प्लास्टिक हटाओ, पर्यावरण बचाओ, प्लास्टिक हटाओ।
सर्वप्रथम त म सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मार्गदर्शनमा आज स्टेट पोल्युसन कन्ट्रोल बोर्डको तत्त्वावधानमा अनि with collaboration with all the 10 companies who have helped here, बहुत बढिया प्रोग्राम भयो, अति राम्रो प्रोग्राम भयो यो आज। किनभने यो हेर्नुहोस्, यो पहिले कम्पनीजहरूले 5 जुनमा आफ्नो आफ्नो जग्गामा प्लान्ट गर्थे, तर उहाँ एउटा मेम्बर सेक्रेटरी, उहाँ स्टेट कन्ट्रोल पोल्युसन बोर्डबाट आएर सबैलाई एक मुष्टमा राखेर आज बृहत रूपमा तपाईँले देखिहाल्नुभयो, यति राम्रो प्रोग्राम राख्नुभयो। अनि यहाँ थेम पनि छ वर्ल्ड इन्भाइरोमेन्ट डे, जुन चाहिँ एन्डिङ प्लास्टिक पोल्युसन, यो त बहुत राम्रो कुरा हो। अनि यो सँगसँगै आज हामीले नामथाङमा लगभग we have crossed more than 70,000 saplings। अनि हाम्रो लक्ष्य हो जुलाई 15 तारिकसम्म 2 लाख पुऱ्याउने। अनि यो सँगसँगै त्यो पनि गर्दाखेरि मेरो भोट, मेरो बाटो, अनि मेरो रुख मेरो सन्तति, अनि अर्को एक पेड माँ के नाम, अनि यो जम्मै कुरोले गर्दाखेरि आज सिक्किममा एउटा नयाँ रेभोल्युसन आएको छ। अनि म विशेष गरी धन्यवाद दिन चाहन्छु स्टेट कन्ट्रोल बोर्डलाई, किनभने जुन प्रकारको उहाँले, मैले त सोचेको पनि थिइनँ, मलाई बोलाउनु भयो। म त दिनभरि 7 बजीदेखि प्लान्टेसन गरेर भन्ज्याङसम्म पुग्दा लगभग 2 बजिसकेको थियो। अनि उहाँले बोलाउनु भयो, म त सम्झेँ सानो प्रोग्राम होला भनेर, किनभने मलाई युज टु के थियो भने every year they used to plant within a small bunch of people। अनि यो पालि आउँदा बृहत रूपमा 10वटै कम्पनी मिलेर प्लान्टेसन ड्राइभ अनि अवेरनेस प्रोग्रामहरू, अनि regarding oxygen, what is the importance of oxygen, after 10 to 15 years we may not get oxygen, you have to go stand in line to get oxygen concentrator। अनि यो सब एउटा स्किट यस्तो खालको एलेम्बिकले यहाँ पेस गरिदिनु भयो। अनि यसले एउटा जागरण प्रब्लम गर्नु छ। तर one thing I want to mention is, हामीले प्लान्ट त गर्दैछौँ, तर now is more important, plant गरिसकेपछि त्यसलाई 2-3 वर्षसम्म हुर्काउने चाहिँ यो हाम्रो जिम्मेवारी हो। मैले प्लान्टेसन गरेको धेरै भयो, धेरै प्लान्टेसनहरू गरेँ, तर once we plant and will forget it the next day। But यो पालिदेखि त्यो हामी हुन दिँदैनौँ। We are going to construct a के अरे committee regarding this plantation drive which you took along across the Namthang area, along with the State Control Board also of Sikkim, along with the companies, along with the people of Namthang। हामी चाहिँ यसलाई मोनिटरिङ बोर्ड बनाएर यसलाई हामी एभ्री 15 डेज हामीलाई यसलाई हेर्दैछौँ। अनि विशेष गरी गाई बाख्राको कुराहरू आयो, बाट रोड साइडमा खान्छ भनेर, गाई बाख्रा हामी रोक्नु पनि सक्दैनौँ, तर we have appeal to the people of Namthang Ratepani कि प्लिज गाई बाख्रा लाँदाखेरि या त मोला लगाएर लाने, या त जहाँ प्लान्टेसन भएको छैन त्यहाँ लगेर चराउने। हाम्रो भन्नु केही छैन यसमा, तर यो पनि एउटा नागरिक भएको हिसाबले गर्दाखेरि सबैले बुझ्नुपर्ने कुरा हो। We need oxygen and oxygen is required, very much required in our day to day life। If you don't look into this matter now, later on you'll face serious consequences। यसले गर्दाखेरि अहिले हामी स्टेट पोल्युसन कन्ट्रोल बोर्डसँग मैले एउटा रिक्वेस्ट गरेको छु, every year there should be a massive plantation in this company areas along with the collaboration with all the companies। किन उहाँहरूको इनिसिएटिभले गर्दाखेरि, आज म्याडमहरूको इनिसिएटिभले, सरहरूको इनिसिएटिभले गर्दाखेरि आज यो प्रोग्राम भयो भने अनि हामीले फ्युचरमा पनि यही अपेक्षा राख्छौँ कि उहाँकै डाइरेक्सनमा यो कम हुन्छ। From next year also will drive more, will organize more bigger program than this also। This is a huge program, this is a big program। किनभने यहाँ जम्मै कम्पनीको छ। म त भने नि, म आउँदा त मैले सोचेको थिएँ युँ आया युँ गया प्लान्टेसन गरेर जानुपर्छ, होइन रहेछ। The theme is different, is very nice। I would like to thank all the State Control Board pollution members and also the companies and also the people of Namthang Ratepani।
नमस्ते सबैजनालाई। म स्टेट पोल्युसन कन्ट्रोल बोर्ड सिक्किमबाट सिनियर साइन्टिफिक अफिसर कुन्जाङ र हामीले चाहिँ आज यहाँनिर वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइरहेको छ समरदुङ एरियामा। एभ्री इयर 5 जुनमा चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हामीले मनाउने गरेको छ। हामीले पोल्युसन कन्ट्रोल बोर्डबाट चाहिँ सबैजनालाई, सबै इन्डस्ट्रीहरूलाई डाइरेक्सन दिएर चाहिँ तिमीहरूले वर्ल्ड इन्भाइरोमेन्ट डे सेलिब्रेसन गरेर चाहिँ हामीलाई बुझाउनु भनेर हामीले डाइरेक्सन दिएर उहाँहरूले हामीलाई रिपोर्ट बुझाउँछ र त्यही रिपोर्ट चाहिँ हामीले सिपिसिबीमा फरवर्ड गर्ने गर्छ। तर यो पालि चाहिँ हामीले एकदमै यो 50 इयर्स अफ स्टेटहुडलाई चाहिँ फोकस गरेर चाहिँ होइन, हामी आफै गएर चाहिँ त्यहाँ फार्मास्युटिकल युनिटसँग चाहिँ सुपरभाइज गरेर हुन्छ कि कसरी उनीहरूसँग कोअर्डिनेट गरेर हुन्छ कि भनेर चाहिँ हामी आफै आएर इन्भल्भ भएर चाहिँ यहाँनिर यो वर्ल्ड इन्भाइरोमेन्ट डे सेलिब्रेसन गर्दैछ। र यो इयरको इन्भाइरोमेन्ट डेको थिम चाहिँ छ एन्डिङ प्लास्टिक पोल्युसन भनेर। र यसको रिगार्डिङ अघि हामीले धेरैवटा प्रोग्राम गर्यो यहाँनिर प्लास्टिक अवेरनेसको रिगार्डिङ। हाम्रो एक्जिक्युटिभ इन्भाइरोमेन्ट इन्जिनियरले पनि केही एक दुई शब्द यहाँ राख्नुभयो। मैले पनि मिसन लाइफको रिगार्डिङ एक दुईवटा मतलब अवेरनेस जस्तो राख्यो र हाम्रो मेम्बर सेक्रेटरी सरले पनि धेरै प्लास्टिकको रिगार्डिङमा बोल्नुभयो र अरू प्लान्टको युनिटको आफ्नो आफ्नोहरूले आफ्नो आफ्नो वे अफ प्र्याक्टिसेसहरूको विषयमा धेरै कुराहरू गर्यो। र अब अहिले हामीले यहाँनिर र्याली पनि अर्गनाइज गरेको छ धेरैवटा पोस्टर्सहरूको साथमा। अन्त त्यहाँदेखि हामीले प्लान्टेसन पनि राखेको छ यहाँनिर, डिस्ट्रिब्युसन अफ प्लान्टेसन पनि भयो, एसे कम्पिटिसन, पेन्टिङ कम्पिटिसन, यस्तो धेरैवटा कुरा हामीले गरेको छ। र यो यहाँनिर समरदुङ एरियामा चाहिँ स्पेसली हामीले चुज गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ क्लस्टर्स अफ फार्मास्युटिकल युनिट छ, जस्तो यहाँ स्टार्टिङ ट्रान्जेसियादेखि लिएर माथि मामरिङको माइक्रोल्याबसम्म ठुलो ठुलो युनिटहरू छ। र उहाँ सबैजनालाई इभन उहाँहरूले चाहिँ यहाँनिर इन हाउस उनीहरूको एउटा पेन्टिङ एसे कम्पिटिसनहरू राखेको रहेछ, जुन चाहिँ हामीले गएर हेऱ्यो। त्यो हेर्दाखेरि हामीले थाहा पायो कि धेरै उनीहरूले गरेको रहेछ र अहिले यति इनोभेटिभ मान्छेहरूमा, इभन इम्प्लोइजहरूकोमा पनि यति बेसी नलेजहरू रहेछ, जुन चाहिँ उनीहरूले through pictures, through essay writing दिएको रहेछ। हामीले त्यो हेर्दा हामीलाई धेरै खुसी पनि लाग्यो। एकदमै मतलब मान्छेमा चाहिँ यस्तो खालके जागरुक आइसकेको रहेछ कि no, we have to do something to control the plastic भनेर चाहिँ रहेछ। सो हामी सबैजना मिलेर चाहिँ एकजुट भएर चाहिँ यो चाहिँ एकजनाको मात्रै होइन, सबैजना मिलेर गऱ्यो भनेदेखि चाहिँ भन्छ नि we shall overcome भनेर, एक दिन न एक दिन हामी प्लास्टिकदेखि ओभरकम गर्छ होला भनेर मलाई चाहिँ आश लाग्छ। गेस्टहरू हामीले आज हाम्रो चिफ गेस्ट चाहिँ हामीले हाम्रो एरिया एमएलए सञ्जित खरेल सरलाई इन्भाइट गरेको थियो, तर उहाँको धेरै प्रोग्राम हुनुले गर्दा उहाँ अलिक ढिलो हुनुभयो, तर आउनुभयो उहाँ, अहिले हामीलाई जोइन गर्नुभएको छ र्यालीमा। अन्त त्यहाँदेखि चाहिँ रिमेनिङ यहाँको हाम्रो पञ्चायतहरू जति पनि छ, पावरको डी म्याडम पनि हुनुहुँदो रहेछ र यहाँ गाउँको सिनियर अब जति पनि हायर डिग्नेटरिजहरू हुन्छ उहाँहरू सबैजना हुनुहुन्छ र फार्मा युनिटको सबै युनिट हेडहरूलाई पनि हामीले प्रेजेन्ट हुनु भनेको थियो र सबै युनिटको युनिट हेडहरू पनि आएको रहेछ, झन्डै 14वटा युनिटको। मेसेज चाहिँ अब पल्युसन कन्ट्रोल त सबैले थाहा भएकै कुरा हो, we are a regulatory body र हामी we appeal each and every one कि हामी सबैजना साथमा आएर गभर्मेन्टले पनि यति बेसी इनिसिएटिभ्सहरू लिइरहेको छ, त्यसमा अझै हामीले एड गरेर हामीले चाहिँ यो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हो भनेर हामीले चाहिँ फाइट गर्नुपर्छ। प्लास्टिकलाई चाहिँ जति सक्दो मिनिमाइज, वेस्ट रिडक्सन, यो सबैलाई चाहिँ ध्यानमा राखेर चाहिँ काम गऱ्यो भने भोलिको दिनमा हुनसक्छ हाम्रो स्टेट चाहिँ एकदमै अलरेडी स्टेट राम्रै छ, तर अझै योभन्दा पनि राम्रो एकदमै cleaner, greener, pollution free state हुन्छ भनेर मलाई आश लाग्छ।
On the behalf of all the pharmaceutical companies located at the Samardung area, we are pledging to reduce the plastic. Even in our process, in the plant, already we have stopped using the bottles, and we are giving the reusable bottles with filtered water. It is also reduces plastic. And even we are working to reduce the plastic in our packaging material also. Even in the in process also, we are reducing the plastic by replacing with our containers, SS containers. And as a corporate, we are also responsible for the environment. So in order to protect this environment and this planet's health for future generation, we are committed to reduce the plastic as well as to protect the environment.
As you know that Sikkim has upheld the pride of environment carefulness across India. Sikkim was one of the first state who discouraged the plastic uses, and taking this campaign ahead, all the companies of this region have come forward, and they have placed their commitment to prevent the usage of plastic in future as well. In today's grand celebration, all the dignitaries unanimously expressed the desire to give something to the coming generation by reducing the plastic usage. Because as you know that plastic toxicity is growing day by day, whether it is the water, sea water, river water, Or even those seafoods, everywhere the microplastics are available, and this is causing a lot of diseases. So all the industry senior representatives have come forward to express solidarity to protect the environment as well as to reduce the usage of plastic in future as well. So we thank to the entire social community of the Sikkim Samardung, as well as to industry colleagues and media professionals for encouraging us in this campaign. Thank you very much.